नमस्कार, लोक सेवा आयोग लोक सेवा तयारी सामग्री वस्तुगत प्रश्नोत्तर कार्यक्रममा यहाँहरूलाई स्वागत छ। हामी चाहिँ अब साप्ताहिक रूपमा चाहिँ लोक सेवा आयोगमा गोरखापत्रमा लोक सेवा आयोगको एमसिक्यूसँग सम्बन्धित विषयहरूको चाहिँ हामी यो भिडियोमा त्यो सामग्रीहरू चाहिँ ल्याउने काम गर्दछौँ। यो चाहिँ 2081 साउन 9 गते गोरखापत्रमा छापिएको एमसिक्यू हो। अब यसमा भनेको छ क्वेसन नम्बर 1 मा छ, नेपालसँग दौत्य सम्बन्ध कायम भएको 183औं राष्ट्र कुन हो भनेर दिएको छ। यो चाहिँ किरिबाटी है। किरिबाटी चाहिँ सन् 2024 जुलाई 18 मा चाहिँ नेपालसँग दौत्य सम्बन्ध कायम भएको। छिन्नलता पुरस्कार 2080 कसलाई प्रदान गरियो भनेर छ। अब यसमा चारवटा विधामा चाहिँ छिन्नलता पुरस्कार प्रदान गरिएको छ। त्यसमा चाहिँ गीततर्फ चाहिँ वीरेन्द्र पाठक, सङ्गीततर्फ चाहिँ चण्डी प्रसाद काफ्ले, गायनमा चाहिँ मनिला सोताङ र युवातर्फ चाहिँ गायक भूपू पाण्डे चाहिँ छिन्नलता पुरस्कार 2080बाट चाहिँ उनीहरू चाहिँ सम्मानित भएका थिए। अब नेपालकै पहिलो लग्जरी बुटिक होइन द्वारिकाज होटलकी संस्थापक अम्बिका श्रेष्ठको निधन कहिले भयो भनेर छ। अब यो चाहिँ 32 पुतलीमा रहेको होटल हो एउटा होइन। यसको चाहिँ उहाँको मृत्यु चाहिँ 2081 साउन 3 गते भएको। उहाँ चाहिँ 91 वर्षको उमेरमा उहाँको निधन भएको हो। अब इतिहासकार प्राडक्टर होइन तुलसीराम वैद्यको निधन कहिले भयो भन्दा चाहिँ यही त्यो द्वारिकाराज होटलको संस्थापक भन्दा एक दिन अगाडि है, त्यही सम्झिनु पर्यो, 2081 साउन 2 गते। ICC digital fan engagement initiative for the year award प्राप्त गर्ने राष्ट्र कुन हो भन्दा नेपाल है। नेपालले चाहिँ सामाजिक सञ्जालमा समर्थकहरूको चाहिँ संलग्नतामा उच्च कार्य गरेको भन्दै आइसिसीले यो अवार्ड चाहिँ नेपाललाई प्रदान गरेको हो। त्यसपछि नेपाल सरकारको कानुनी सल्लाहकार मानिने महान्यायाधिवक्तामा कसलाई नियुक्ति गरियो भन्दाखेरि चाहिँ वरिष्ठ अधिवक्ता रमेश बडाललाई चाहिँ 2081 साउन 4 गते चाहिँ नेपालको प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ महान्यायाधिवक्तामा चाहिँ नियुक्त गरेका हुन्। प्रधानमन्त्री केपी शर्मा ओलीले उहाँ राष्ट्रपति होइन उहाँको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले चाहिँ उहाँलाई 2081 साल साउन 4 गते यो महान्यायाधिवक्तामा चाहिँ नियुक्त गर्नुभएको हो। त्यसपछि उहाँ चाहिँ 2017 सालमा पनि महान्यायाधिवक्तामा नियुक्त हुनुभएको थियो भनेर चाहिँ यहाँ लेखिएको छ। त्यसपछि फ्युचर फर नेचर अवार्ड 2024बाट सम्मानित हुने नेपाली को हो भन्दा चाहिँ रिन्जिन फुन्जोक लामा है। यो चाहिँ 50,000 युरो राशिको सो पुरस्कार फ्युचर फर नेचर फाउन्डेसन नेदरल्यान्डले चाहिँ प्रदान गरेको हो। फ्युचर फर नेचर अवार्ड 2024बाट सम्मानित हुने नेपाली रिन्जिन फुन्जोक लामा इम्पोर्टेन्ट छ है। अब सार्क राष्ट्रिय साहित्य पुरस्कार 2023 कसलाई प्रदान गरियो भन्दाखेरि बङ्गबन्धु शेखर मुजिबुर रहमानलाई। यो चाहिँ उहाँ चाहिँ बङ्गलादेशका नागरिक हुनुहुन्छ। बङ्गबन्धु शेख मुजिबुर रहमानलाई चाहिँ सार्क साहित्य पुरस्कार चाहिँ प्रदान गरियो 2023 को। अनि संयुक्त राष्ट्र सङ्घले दोस्रो सडक सुरक्षा अभियान दशकका रूपमा घोषणा गरेको अवधि भनेको चाहिँ 2021 देखि 2030लाई चाहिँ यो दोस्रो सडक सुरक्षा अभियान दशकको रूपमा युएनले चाहिँ होइन युएनओले चाहिँ घोषणा गरेको। त्यसपछि साइबेरिया टोल होइन कृतिका लेखक राजेन्द्र विमल हुन् भने पैसाको उडान कृतिका लेखक को हुन् भन्दाखेरि चाहिँ रविन्द्र समीर चाहिँ पैसाको उडान भन्नेका त्यो साहित्यका लेखक हुन् रविन्द्र समीर। त्यसपछि दिगो विकास प्रतिवेदन 2024मा नेपाल कतिौँ स्थानमा रहेको थियो भन्दाखेरि रहेको छ भन्दाखेरि 95 स्थानमा चाहिँ दिगो विकासको प्रतिवेदनमा रहेको छ। त्यसपछि सिसेक्पा तङनाम कुन समुदायमा प्रचलित पर्व हो? यो चाहिँ अभियसली किराँत लिम्बू समुदायमा सिसेक्का तङवाङ प्रचलित पर्व हो। यो चाहिँ लिम्बूहरूको किराँत है। किराँत लिम्बू समुदायमा साउने सङ्क्रान्तिमा चाहिँ सिसेक्पा तङमाङका नामले मनाउने गरिन्छ भने चाहिँ हामीले साउने सङ्क्रान्तिमा लुत्तु फाल्छौँ भने उनीहरूले चाहिँ सिसेक्पा तङमाङ होइन तङनामका नामले चाहिँ त्यो पर्व मनाउँछन्। अनि फादर अफ लाइब्रेरी साइन्स भने कसलाई चिनिन्छ भन्दाखेरि चाहिँ एसआर रघुनाथलाई चाहिँ फादर अफ लाइब्रेरी साइन्स भनेर चिनिन्छ। अब सामान्यतया वस्तु तथा सेवाको आन्तरिक उत्पादन र पैठारीमा लगाइने करलाई के भनिन्छ भन्दाखेरि अन्तःशुल्क है। यो चाहिँ आन्तरिक उत्पादन है, विदेशबाट ल्यायो भने चाहिँ त्यहाँ चाहिँ कस्टम ड्युटी हुन्छ भने अब देशमै ऊ छ भने एक्साइज ड्युटी भन्छ यसलाई इङ्ग्लिसमा र नेपालीमा चाहिँ अन्तःशुल्क पनि भनिन्छ है। सिद्धान्त त मानवीय स्वास्थ्य र वातावरणमा चाहिँ नकारात्मक प्रभाव पार्ने तथा विलासिताका वस्तुमा अन्तःशुल्क लगाउने गरिन्छ। अन्तःशुल्क कर खास गरी उत्पादकको तहमा र पैठारीमा लगाइन्छ। अन्तःशुल्क लाग्ने भनी तोकिएको स्वदेशी उत्पादन र पैठारी हुने, पैठारी भनेको चाहिँ यता ल्याउने है, देशमा ल्याउनेलाई पैठारी, विदेशमा लानेलाई निर्यात भनिन्छ। अनि वस्तु तथा प्रदान गरिने सेवामा त्यस्ता वस्तु अथवा सेवा उत्पादन गर्न लाग्ने खर्च र प्रतिष्ठानको चाहिँ नाफा समेत जोडेर चाहिँ हुने मूल्यमा अथवा निष्कासन भएको परिणाममा तोकिएको दर अनुसार निष्कासनको बेलामा चाहिँ लाग्ने कर नै अन्तःशुल्क हो भनेर भन्ने बुझिन्छ है। अब पाण्डाको औसत उमेर है, रेड पाण्डा, अब रेड पाण्डाको औसत उमेर कति हुन्छ? 20 वर्ष चाहिँ उमेर हुन्छ। सूर्यमा सबभन्दा बढी पाइने ग्यास कुन हो? Hydrogen gas. त्यसपछि असार शुक्ल एकादशीलाई हरिशयनी एकादशी भनिन्छ भने कार्तिक शुक्ल एकादशीलाई अभियसली हरिबोधनी एकादशी, ठुलो एकादशी पनि भन्छौँ हामी यो कार्तिक शुक्ल एकादशीलाई। भनेपछि यो चाहिँ नर्मली तिहार पछाडि हुन्छ है, तिहार पछाडि हुन्छ। अनि हरिबोधन एकादशीको भोलिपल्ट चाहिँ प्रायः जसो न्वागी पनि खान्छन्, त्यो बुझ्नुपर्छ है। अब ऐतिहासिक एवं धार्मिक महत्त्वको रमणीय स्थल नरसिंह कोट कहाँ हुन्छ भन्दा नरसिंह अभियसली के अरे यो बागलुङमा पर्छ भन्ने तपाईँलाई थाहा हुनुपर्ने कुरो हो। नरसिंह होइन, कालिका, नन्देली, भीमसेन, जयन्तीका 5 छुट्टा छुट्टै मन्दिरहरू चाहिँ बागलुङमा रहेका छन्। यहाँ चाहिँ बडा दसैँ, वैशाखी पूर्णिमा र मङ्सिर पूर्णिमाकोमा चाहिँ दर्शन गर्न आन्तरिक तथा बाह्य पर्यटकको चाहिँ विशेष जमघट हुने गर्दछ है। अब यो चाहिँ नर्मली 5000 फिटभन्दा माथिको उचाइमा रहेको यो क्षेत्रबाट चाहिँ धौलागिरी, गुर्जा, अन्नपूर्ण, माछापुच्छ्रे लगायतका हिमालका साथै बागलुङ, म्याग्दी, गुल्मी, पाल्पा होइन, पाल्पा, प्युठान एवं रुकुमका विभिन्न स्थानहरूको चाहिँ दृश्यावलोकन गर्न पनि सकिन्छ भनेर यहाँ दिएको छ। त्यसपछि हाम्रो सबैभन्दा ठुलो कमजोरी प्रयत्न गर्न छाड्नु हो। सफलता प्राप्त गर्ने सबैभन्दा सुनिश्चित उपाय भनेको अर्को पटक प्रयत्न गर्नु हो भन्ने विचारक को हुन् भन्दाखेरि थोमस अल्भा एडिसन वैज्ञानिक चाहिँ उहाँले भन्नुभएको थियो हाम्रो सबैभन्दा ठुलो कमजोरी भनेको चाहिँ हामी प्रयत्नै गर्दैनौँ है। अनि सफलता प्राप्त गर्ने सबैभन्दा सुनिश्चित उपाय भनेको चाहिँ अर्को पटक प्रयत्न गर्नु चाहिँ हाम्रो हो भनेर चाहिँ थोमस अल्भा एडिसनले भन्नुभएको थियो। त्यसपछि महान दार्शनिक सुक्रातको जन्म कहाँ थियो? ग्रिसको एथेन्समा। यो सबैलाई थाहा भएकै कुरो है। जयते संस्कृतम आन्दोलनको प्रारम्भ कहिले भएको थियो भने 2004 साल असार 1 गतेबाट है। संस्कृत छात्रावास काठमाडौँका विद्यार्थीले चाहिँ सरकार समक्ष विभिन्न माग राखी आन्दोलनको प्रारम्भ गरेका थिए। तत्कालीन प्रधानमन्त्री पद्म शमशेरले संस्कृति भाषालाई चाहिँ मृत भाषा भनेको कारणले चाहिँ यो आन्दोलन चर्केको भनेर चाहिँ बुझ्न सकिन्छ है। त्यसै नेपालकै पहिलो महिला रेफ्री को हुन् भन्दाखेरि कल्पना शर्मा। कल्पना गरे सम्झिनु है, यो रेफ्रीको उसले चाहिँ काम गरे कल्पना गर्नुहोस्, त्यही हो, सम्झिनुहोस्, सक्यो। नेपाल, भारत, भुटान र बङ्गलादेशमा सिधा बस सेवा सञ्चालन सम्बन्धमा गरिएको सम्झौतालाई के भनिन्छ भन्दाखेरि चाहिँ बिबी होइन, बिबिआइएन इनिसिएटिभ। बिबिआइएन, बी भनेको बङ्गलादेश, बी भनेको होइन भुटान, आई भनेको इन्डिया, एन भनेको नेपाल। त्यो सम्झिनु, इनिसिएटिभ सुरु भइहाल्यो। त्यसपछि भुटानको थिम्पूमा 2015 जुन 15मा चाहिँ यो चाहिँ सम्झौता भएको हो, बिबिएनआई इनिसिएटिभ। त्यसपछि नेपालको कुन हिमालय लेडिज पिक भनिन्छ? आमादब्लम, सबैलाई थाहा भएको कुरो हो। Guinness book of the world रेकर्डको प्रकाशनको सुरुवात कहिले भयो भन्दाखेरि अभियसली 1955 अगस्त 27 गतेबाट चाहिँ यो Guinness book of the world रेकर्डको चाहिँ प्रकाशन सुरु भएको हो। विश्वमा भएका विविध कृतिमान उल्लेख गरी प्रत्येक वर्ष प्रकाशित हुने Guinness book of the world record होइन, त्यसको पहिलो प्रकाशन 1995 अगस्त 27मा चाहिँ बेलायतको लन्डनमा भएको हो भनेर बुझ्नुपर्ने हुन्छ। नेपालकै पहिलो सहकारी गाउँका रूपमा घोषित गाउँ कुन हो भन्दाखेरि चाहिँ मेन चुहान डाँडा तेह्रथुमलाई चाहिँ सहकारी गाउँका रूपमा घोषणा गरेको थियो। त्यसै सुगौली सन्धि गरेको ठाउँ कहाँ पर्छ? मकवानपुरमा, सबैलाई थाहा भएको कुरो हो। तमरा छोरी नामक नाच नेपालको कुन जिल्लामा प्रचलित छ? लमजुङमा। तमरा छोरी है, तमारा छोरी नामक नाच चाहिँ हाम्रो लमजुङमा प्रचलित छ। अनि समयको संक्षिप्त इतिहासका कृतिका लेखक स्टेफन हकिङ, सबैलाई थाहा भएको कुरो, the brief history of the time है। त्यसपछि कुन पर्वत क्षेत्रलाई मोरदार होइन, मोरदार पर्वत क्षेत्र भनिन्छ भन्दा महाभारतलाई मोरदार भनिन्छ। मध्यकालमा सुदूरपश्चिममा 22 राज्यहरू थिए भने मध्यमा कति? 24। पश्चिममा 22, यता मध्यमा आएपछि 24। त्यसपछि अनि एफटिटिएच को पुरा रूप के हो भन्दाखेरि फाइबर टु the home भयो है, एज एफटिटिएच है। त्यसपछि अब चाहिँ अब नेपाल टेलिकमले द्रुतगर रूपमा चाहिँ इन्टरनेटको सेवा सुविधालाई चाहिँ एफटिटिएच को शुभारम्भमा चाहिँ 2076 साल भदौ 23 गतेबाट रूपन्देहीबाट चाहिँ सुरु गरेको भनेर बुझ्नुपर्ने हुन्छ। त्यसै क्यालिग्राफी केसँग सम्बन्धित छ भन्दा सुन्दर अक्षर लेखन कलासँग क्यालिग्राफी। त्यसपछि मानिसको अब वृद्ध अवस्थाबारे अध्ययन गर्ने विषयलाई जेरेन्टोलोजी भनिन्छ है। अब त्यसपछि देशकै पहिलो पूर्ण खोप सुनिश्चित प्रदेश घोषणा हुन सफल प्रदेश गण्डकी प्रदेश। 2075 भदौ 13 गते गण्डकी प्रदेशले चाहिँ पूर्ण खोप सुनिश्चित भएको प्रदेश घोषणा भएको थियो। लिच्छवी आजको अन्तिम प्रश्न छ 36मा छ, लिच्छवी कालमा जिल्लालाई विषय भनिन्थ्यो भने जिल्ला प्रमुखलाई के भनिन्थ्यो? अभियसली विषयपति। विषयको सबैभन्दा ठुलो मान्छे विषयपति। लिच्छवी कालमा त्यो जिल्लाका विषय होइन, विषयका प्रमुखलाई अथवा जिल्ला प्रमुखलाई विषयपति भनिन्थ्यो। यसका साथसाथै हामीले चाहिँ गोरखापत्रको यो 2081 साल साउन 9 गतेको यो प्रकाशनलाई यसरी बिटमा चाहिँ जमर्को गरेका छौँ। धन्यवाद।